यो उसलाई नै हुन्छ।
ल सिद्धि गणेशलाई दुबो र रातो फुल।
ल अब अक्षता पनि लगाइदिनुहोस् गणेशलाई।
ल नारायण भगवान सिद्धि गणेश।
ल रातो रातो लगाइदिनुहोस् है। अबिर केसरी पनि लगाइदिनुहोस्।
अबिर भइसक्यो।
होइन, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय सम्पूर्ण कुरा मङ्गल होस्। यो हस्पिटलमा धेरै एकदम सेवा धेरै राम्रो होस् होइन, एकदम एकदम दक्ष हस्पिटल बनोस् कि। यो त हस्पिटलै हो भनौँ न। आज सेवा चाहिँ हस्पिटलकै हो, बाँकी त उद्घाटन त पछि हुँदै गर्छ।
दाइहरूले पूजा गर्नु पर्यो, दाइहरूले।
सरस्यौँ पनि रहेछ यताउता, सरस्यौँ छरिदिनुहोस्।
यो सर्स्यौँ छर्नु रे भन्छन् है।
ढोका देखाउँदै जाउँ, कताबाट ढोका, कताबाट छिर्ने हो?
नानी नानीलाई छोरीलाई जाऊ ल।
आउनु।
दियो लिएर नानी।
जसाउने डाक्टर साहब कहाँ ल र जसाउने कहाँ? यहाँले भने जस्तै एक पालिका एक हस्पिटल भन्ने जुन राज्यको अवधारणा अन्तर्गत नै हामीले पनि तिनै तहको सरकारको एउटा साझा दायित्वभित्रको एउटा यो काम हामी गर्दैछौँ र यसलाई हामीले हाम्रो भवन नभएको कारणले गर्दा हामीले केही ढिलो गऱ्यौँ। यसलाई हाम्रो भवनको जरुरी थियो हस्पिटल चलाउनुको लागि, स्वास्थ्य केन्द्र मात्रै भएको हुनाले हामीले यो भवन जब तयार भयो अब यो हामीले यसैपालि हस्तान्तरण हामीलाई भएपछि अब हामीले सुरुवात गरेका छौँ। अब यहाँबाट पाउने सेवा भने चाहिँ हामीले अहिले जनरल सेवा दिन्छौँ, हामी तत्कालको लागि हामी जनरल सेवा दिन्छौँ र अब हामी यो हाम्रो कार्यविधिहरू बनिरहेको छ। 10 बेडको हस्पिटल चलाउँछौँ, त्यसमा हाम्रो यो हाइवे पनि भएको हिसाबले हामी विशेष गरी अब यसलाई चाहिँ हाइवेमा केन्द्रित एक्सिडेन्टल एरिया पनि भएको कारणले गर्दा हामी यसलाई हाइड्रो सम्बन्धी विशेष र प्रसुति हाइड्रो र बच्चाको अब चाइल्ड सम्बन्धी चाहिँ हाम्रो विशेष फोकस हुन्छ भन्ने हामीलाई लागेको छ र हामीले त्यही अनुसारको कार्यविधिहरू तयार गर्दै हामी अघि बढेका छौँ। यहाँलाई के बताउँ भने योभन्दा अगाडि पनि हामीले हाम्रो हस्पिटल त थिएन र पनि हामीले हरेक हप्ताको शुक्रबार चाहिँ बच्चाको डाक्टर, प्रसुतिको डाक्टर र जनरल फिजिसियनलाई चाहिँ हामीले विशेषज्ञ डाक्टर सेवा हामीले दिइरहेका छौँ भने एमबिबिएस डाक्टर चाहिँ हामीले कोभिडको समयदेखि नै 2077देखि चाहिँ रेगुलर हामीले डाक्टरी सेवा पनि यहाँ दिइरहेछौँ, फिजिसियन सेवा चाहिँ। भने अब स्पेसलिस्ट सेवाको लागि चाहिँ अब हामी अब शुभारम्भ गर्ने गरी हाम्रो तयारी भयो। ल अब कता?
कार्ड दिनुपर्छ बिरामीलाई।
त्यही चाहिन्छ भन्ने छैन मलाई।
हामीले राज्य पुनर्संरचना आयोगले स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनवटा तह बनाउँदै गर्दा केन्द्रीय नीति अन्तर्गत एक पालिका एक अस्पताल भन्ने अवधारणा जुन ल्यायो नेपाल सरकारले, त्यो अवधारणा अन्तर्गत हामीले यो पालिकामा, हाम्रो धुनिवेशी नगरपालिकामा एउटा अस्पताल चलाउनुपर्छ भन्ने सोचेर हामीले एउटा यो ठाउँलाई मलाई लाग्छ त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा उद्घाटन भएर यसलाई चाहिँ एउटा प्रक्रियामा अहिले पुगेको छ। आज हामी यो अस्पताल उद्घाटन गर्दै गर्दा हामीले धुनिवेशी नगरवासीले थप एउटा चाहिँ समस्यालाई अन्त्य गर्न पुगेको एउटा फड्किलो चाहिँ एउटा खुड्किलो चाहिँ पार गरेको रूपमा महसुस गरेको छु।
सम्पूर्ण धुनिवेशी नगरपालिकाका जनप्रतिनिधिहरू, राजनीतिक पार्टीहरू र यहाँका बुद्धिजीवीहरूले यो छिटोभन्दा छिटो यो भवन सञ्चालन भइदियो भने बढीभन्दा बढी सेवा जुन हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीले सेवा लिन पाउनुहुन्छ भन्ने चाहना थियो, त्यो चाहना आज पुरा भएको छ। र मेरो एउटा प्रार्थना के छ भने यो हाम्रो धुनिवेशी नगरपालिकाभित्र जति पनि सेवाग्राहीहरू हुनुहुन्छ सबैजना बिमामा आबद्ध हुनुहोस् र बिमाबाट पनि तपाईँहरूले धेरै सुविधा पाउनुहुन्छ। त्यो बाहेक अन्य धेरै सुविधाहरू यहाँबाट प्रदान छ। ज्येष्ठ नागरिकको लागि छुट्टै छ, आमा सुरक्षा कार्यक्रम छुट्टै छ, परिवार नियोजन सेवा छुट्टै छ, धेरै सेवाहरू यो संस्थाले प्रदान गर्छ। त्यो सेवाहरू लिनुहोस् र त्यो सेवाको साथसाथै परामर्श सेवा पनि लिनुहोस् र रोग लाग्ने दर घटेर जाओस्, बिरामी दर घटेर जाओस्, अन्य सेवाहरू चाहिँ बढेर जाओस् भन्ने आजको दिन यो भवन समुद्घाटनको दिनमा म यो हजुर समक्ष भन्न चाहन्छु।
हामी त धेरै हाम्रो यो धुनिवेशी नगरपालिकाभरिका बासिन्दाहरूलाई एकदम खुसीको अवस्था हो होइन। अब हामीले टाढा टाढा हस्पिटल हेर्न जानलाई धेरै पैसा खर्च गरेर जानुपर्ने हुन्छ, तर अब हामीलाई नजिकमा सकेसम्म राम्रो व्यवस्था गरेर हाम्रो यो धुनिवेशी नगरपालिकाको बासिन्दा लगायत यो हाम्रो यतैबाट बजार हाइवेकोले टच भए पनि हस्पिटल हो। त्यस हस्पिटलमा हाम्रो टाढा टाढाबाट आउनेलाई पनि एकदम उच्च राम्रो होस्, नजिकको हस्पिटल भन्न चाहन्छु।
सबै आराम हुनुहुन्छ नि?
त्यो बर्खाले होला होइन।
नौविसे स्वास्थ्य चौकीलाई स्थानान्तरण गरेको भनेर तपाईँहरूले बुझिदिनु पर्यो। हामीले नौविसे स्वास्थ्य चौकीमा दिँदै आएको ल्याब सेवा, एक्सरे सेवा, इसिजीहरूका सेवा, दैनिक बिरामी जाँचका सेवाहरू, गर्भवती सुत्केरीहरू, गर्भवतीहरूका सेवाहरू, सम्पूर्ण सेवाहरू यही यो भवनबाट अहिले तत्कालका लागि ती सेवाहरू सुरु हुँदैछन्। सुरु हुँदा त्यही सेवाहरू तल्लो बिल्डिङमा थिए, अहिले यही सेवाहरू चाहिँ तिनै सेवाहरू यो बिल्डिङबाट दिँदैछौँ। र यो निकट भविष्यमा यति समय भनेर तोक्ने भन्दा नि सकेसम्म छिटो हामीले यसलाई नगर अस्पतालको रूपमा विकास गर्ने योजनासहित अघि बढेका छौँ।
माथिको लाइन पढ्दै आउनुहोस् त।
के पनि देखेन।
के पनि देखेन। अहिले कतिवटा
ASX त्यहाँबाट देखियो।
-3।
यहाँ चाहिँ 550 जना चाहिँ सुविधा पाइसक्नु भएको छ। आँखा चेकअप भइसकेको छ 550 जनाको। अनि यहाँ चाहिँ अपरेसन बाहेक चाहिँ अरू सबै थोक हुन्छ, औषधिहरू, चस्माहरू सबै हुन्छ यहाँ।